रेडियो कार्यक्रम हाम्रो कृषिमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट म जीविका शाहको नमस्कार। कार्यक्रम हाम्रो कृषि शनिबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट सुनिरहनु भएको छ। यो कार्यक्रम कृषि विद्यार्थीद्वारा कृषिका नयाँ प्रविधि र किसानका समस्या समाधान गर्ने उद्देश्यले तयार पारिएको हो। साथै यस कार्यक्रमले कृषिका विस्तारका कार्यहरू गरी कृषक र विद्यार्थीबीच दुवैतर्फ सिकाई आदान प्रदान गर्ने वातावरण स्थापना गर्नेछ। आजको कार्यक्रममा हामी पञ्चकाव्यको परिचय, महत्त्व, बनाउने तरिका, अपनाउनु पर्ने सतर्कताका साथै यसमा अनुसन्धानबाट आएको निष्कर्षबारे चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवातमा हामी पञ्चकाव्यको परिचय र महत्त्वबारे चर्चा गर्नेछौँ। उक्त विषयमा चर्चा गर्न हामी माझ हुनुहुन्छ सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायमा अध्ययनरत पिहु भट्टराई।
गाईबाट उत्पादित विभिन्न वस्तुहरूको सम्मिश्रणलाई पञ्चकाव्य भनिन्छ। रैथाने वा लोकल गाईको विभिन्न उत्पादन जस्तै दुध, दही, घिउ, गोबर र गहुँत मिसाएर बनाइएको घोल हो। पाँचवटा गव्य मिसाइएको पञ्चकाव्यलाई विभिन्न प्रयोजनको रूपमा जस्तै मलको रूपमा, बिरुवाको भिटामिनको रूपमा, दुध दिने जनावरहरू तथा कुखुरामा जैविक विकास सम्वर्धनका साथै मानव स्वास्थ्यको लागि औषधिको लागि पनि प्रयोग गर्न सकिन्छ। यो पदार्थको बारेमा वेद तथा वृक्ष आयुर्वेदमा पनि उल्लेख गरिएको छ। यी गाईका पाँच वस्तुहरूको सम्मिश्रणसहित अन्य प्राङ्गारिक तत्त्वहरू जस्तै गुँड, स्थानीय केरा र नरिवलको रस मिसाएर बनाइएको घोललाई पनि पञ्चकाव्य भनिन्छ। यसरी अन्य खाद्य तत्त्व मिसाएर बनाइएको पञ्चकाव्यको घोलमा फाइदाजनक सूक्ष्मजीवहरू तथा वृद्धि विकासका लागि चाहिने हर्मोनहरू प्रचुर मात्रामा पाइन्छ। पञ्चकाव्यले बोट बिरुवाहरूको हृष्टपुष्ट बनाएर रोग किरासँग लड्न सक्ने क्षमता बढाउने हुनाले यसलाई बिरुवाको अमृत पनि भनिन्छ। यसरी बनाइएको औषधीय गुण भएको घोलमा विभिन्न खाद्य तत्त्व, पोषक तत्त्व तथा लाभकारी सूक्ष्म जीवाणुहरू जस्तै यीस्ट, ल्याक्टोबेसिलस, स्युडोमोनास आदि पनि हुने हुँदा माटोको उर्वरा शक्तिहरूलाई सुधार गर्नका लागि जैविक मल तथा बिरुवाहरूको उत्तेजकको रूपमा पनि प्रयोग गर्न सकिन्छ। माटोको उत्पादकत्व बढाउन, स्वास्थ्य बिरुवा हुर्काउन तथा पर्याप्त उपजका लागि यो जैविक उत्पादनलाई पानीसँग मिसाएर बालीमा वा माटोमा सोझै प्रयोग गर्न सकिन्छ। कुनै पनि रासायनिक पदार्थ नमिसाइकन प्राङ्गारिक तरिकाले थोरै खर्चमा बनाइएको यो बहुगुणी बिरुवाको टनिकमा खनिज पदार्थका साथै बिरुवाहरूलाई चाहिने नाइट्रोजन, फस्फोरस तथा पोटासियम पनि प्रशस्त मात्रामा पाइन्छ। त्यसैले यो बिरुवाको अमृत पञ्चकाव्यले प्रकृति मैत्री दिगो खेतीपातीका लागि अहम भूमिका खेल्न सक्छ। पञ्चकाव्यको महत्त्व माटोमा, बोट बिरुवा र जीवजन्तुमा यस प्रकार रहेका छन्। बिरुवाहरूलाई चाहिने सूक्ष्म खाद्य तत्त्व तथा पोषक तत्त्व प्राङ्गारिक तरिकाबाट प्रदान गर्न सकिन्छ। बिरुवाहरूलाई हर्लक्क बढाउने तत्त्वहरू हर्मोन पञ्चकाव्यमा पाइन्छ। बिरुवाहरूको प्रतिरोधात्मक शक्ति बढाई रोग तथा किराबाट हुने क्षति कम गर्न सकिन्छ। माटोमा प्रयोग गर्दा खडेरी तथा सुक्खा हुनबाट बिरुवाहरूलाई जोगाउन सकिन्छ। त्यसैगरी माटोमा गड्यौला तथा सूक्ष्म जीवाणुहरूको संख्या बढाई माटोको उर्वरा शक्ति बढाउँछ। साथै दानामा 5 मिलिलिटर मिसाएर कुखुरालाई पोषक तत्त्वको रूपमा दिन सकिन्छ र गाईको दानामा 200 मिलिलिटर प्रत्येक दिन खुवाउँदा गर्भधारण बढाउँछ र माटोमा लाग्ने जुका जस्तै निमाटोडको समस्या कम गराउँछ। अन्ततः गोबर वा गहुँतसँग मिसाएर जैविक विषादीको रूपमा प्रयोग गरी प्राङ्गारिक खेतीलाई टेवा पुर्याउन मद्दत गर्छ।
रेडियो कार्यक्रम हाम्रो कृषि हरेक साताको शनिबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुरबाट सुनिरहनु भएको छ।
कार्यक्रमलाई अघि बढाउँदै अब भने हामी पञ्चकाव्य बनाउने तरिका र चाहिने सामग्रीबारे चर्चा गर्छौँ।
पञ्चकाव्यमा प्रयोग हुने सामग्रीहरू र त्यसको मात्रा यस प्रकार रहेको छन्। 1 नम्बरमा गोबर 7 केजी, घिउ 1 केजी, गहुँत 5 लिटर, दुध 1 लिटर, दही 1 लिटर, पाकेको केरा 1 दर्जन, गुँड 1 केजी, नरिवलको पानी 1 लिटर, पानी 5 लिटर, 30 लिटरको ड्रम 1वटा, बाटा 1वटा। यी सामग्रीहरू प्रयोग गरेर हामी सजिलै पञ्चकाव्य बनाउन सक्छौँ। 7 किलो गोबरमा 1 किलो घिउ मिसाउने, 3 दिनसम्म यो मिश्रणलाई छोपेर छायामा राख्ने र चौथो दिनमा 1 लिटर दुध, 1 लिटर दहीमा 1 दर्जन पाकेको केरा मिचेर मिसाउने। यो दुध, दही र पाकेको केराको मिश्रणमा 1 किलो गुँड राम्ररी मिसाउने र मिठो घोल बनाउने, डल्ला सबै फुटाउने। सोही दिन 30 लिटरको ड्रममा शुद्ध ताजा गाईको गहुँत 5 लिटर लिने। गाईको गहुँत भएको ड्रममा 3 दिन अगाडि बनाइराखेको गोबरे घिउको मिश्रण राखेर चलाउने र त्यसैमा मिठो घोल सबै थप्ने। यो ड्रममा भएको सबै कुरालाई काठ वा बाँसका भाटाले चलाउँदै अड्कलेर राखेको पानी थप्दै जाने। सफा शुद्ध तथा नगनाउने काठ वा बाँसको भाटाले राम्ररी चलाएर ड्रमलाई छायामा छोपेर राख्ने। हरेक दिन एउटै समयमा यो मिश्रणलाई राम्ररी दायाँ बायाँ दुवैतर्फबाट चलाउने। एक हप्तापछि ड्रममा 1 लिटर नरिवलको रस मिसाउने। मसिनो जाली वा सुतीको कपडाले यो ड्रमको मुख छोपेर राख्ने। 3 दिनको अन्तरालमा यसलाई 1 महिनासम्म राम्ररी चलाउने। 1 महिनामा पञ्चकाव्य तयार हुन्छ। 1 महिनामा तयार पञ्चकाव्यलाई सुतीको कपडाले छानेर बोतलमा राख्ने र घाम नपर्ने चिसो ठाउँमा भण्डारण गर्ने।
त्यसैगरी अब भने हामी पञ्चकाव्य किन प्रयोग गर्ने र यसमा अपनाउनु पर्ने सतर्कताबारे चर्चा गर्छौँ।
पञ्चकाव्यलाई प्लास्टिक वा सिसाको ड्रम वा भाँडामा मात्र बनाउन मिल्छ। साथै गाई बाहेक अन्य कुनै जनावरको उत्पादनहरूबाट बनेको पदार्थले पञ्चकाव्य जस्तो फाइदा दिँदैन र गाईको गोबर र घिउको मिश्रणलाई अन्य पदार्थ मिसाउनुभन्दा अगाडि कम्तीमा 3 दिनसम्म छोपेर राख्नुपर्छ। साथसाथै हरेक 3 दिनमा पञ्चकाव्य चलाउँदा सफा तथा गन्ध नभएको काठको वा बाँसको भाटाले चलाउनुपर्छ। अन्ततः गुण नभएको बेलामा उखुको रस 3 लिटर प्रयोग गर्ने सकिन्छ। पञ्चकाव्यको प्रयोगका यस प्रकारका फाइदाहरू रहेका छन्। बोट बिरुवाहरूको उचाइ बढाउन, पातको सङ्ख्या तथा पातको चौडाइ बढाउँछ र सँगसँगै हाँगाको सङ्ख्या बढाई बोट घना बनाउँछ। बालीको सुरुवाती अवस्थामा चाँडो जमिन ढाक्न र जरा लामो बनाउन तथा जरा फैलाउन र सँगसँगै पोथी फुलको सङ्ख्या बढाउँछ। आँप तथा अन्य फलफुलहरूको बोटबाट हरेक वर्ष उत्पादन लिन सकिन्छ। तरकारीमा औँसा लाग्नबाट बचाउँछ तथा उत्पादन बढाउँछ। सँगसँगै लामो समयसम्म उत्पादनलाई ताजा राख्न र मिठो स्वादको लागि प्रयोग गर्न सकिन्छ।
कार्यक्रमको अन्तिममा हामी पञ्चकाव्यको प्रयोग गर्ने विधि र अनुसन्धानबाट आएको निष्कर्षबारे चर्चा गर्छौँ।
1 लिटर पानीमा 30 देखि 50 मिलिलिटर पञ्चकाव्य मिसाएर प्रयोग गर्ने। बिउलाई छर्नुभन्दा अगाडि पञ्चकाव्यले उपचार गर्न सकिन्छ। बेर्ना सार्नु अगाडि 30 मिनेट यो घोलमा डुबाएर सार्न सकिन्छ र बिरुवाको अवस्था हेरी हाँगा हाल्ने वा गाँजा हाल्ने बेला, फुल फुल्नु अगाडि, फुल खेल्ने समयमा र कोसा वा दाना लाग्ने समयमा पात भिज्ने गरी छर्न सकिन्छ र तरकारी तथा सागपातमा बेर्ना अवस्थादेखि दाना लाग्ने बेलासम्म कम्तीमा 4 पटक 30 मिलिलिटर 1 लिटर पानीमा सम्म छर्न सकिन्छ र सँगसँगै भण्डारण गर्नु अगाडि बालीको बिउ उपचार गर्दा रोग किराबाट बचाउन सकिन्छ। 2 देखि 3 लिटर पञ्चकाव्य एक रोपनीमा सिँचाइको पानीमा मिसाएर मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकाय टीकापुर प्राध्यापक साथै विद्यार्थीको टोलीको पञ्चकाव्यको परीक्षण विभिन्न बालीमा गरेको थियो। यो अध्ययन अनुसन्धानले पञ्चकाव्यको प्रयोगबाट निकालिएको निष्कर्ष यस प्रकारका छन्। बाजुरामा गरिएको आलु अनुसन्धानको रिपोर्ट अनुसार पञ्चकाव्य प्रयोग गर्दा उत्पादित आलुको तुलनामा बिक्री योग्य, किरा नलागेको तथा ठूलो दाना आलुको प्रतिशत गोठेमल प्रयोग गरेको भन्दा राम्रो पाइयो।
कञ्चनपुर जिल्लामा गरिएको मुङको अध्ययन अनुसार नेपाल सरकारले सिफारिस गरेको रासायनिक मलको आधा मात्रालाई 3 पटकको पञ्चकाव्यको प्रयोगले प्रतिस्थापन गर्न सकिन्छ। यसरी पञ्चकाव्यको प्रयोग गर्दा रासायनिक मलमा लाग्ने खर्च कटौती भई झन्डै दोब्बर फाइदा लिन सकिने देखियो। कैलाली जिल्लामा पञ्चकाव्य हालेको मुसुरुक पाक्न धेरै समय लाग्यो। साथै पञ्चकाव्यको प्रयोगबाट मुसुरुकको दालको उत्पादन गोठेमल र गडेउला मलको जत्तिकै पाइयो। त्यसैले गोठेमल वा अन्य प्राङ्गारिक मल हाल्न नसकिनेको खण्डमा पञ्चकाव्यलाई वैकल्पिक मलको रूपमा प्रयोग गर्न सकिन्छ।
यिनै कुराकानीका साथ कार्यक्रम हाम्रो कृषि यति नै। कार्यक्रमबारे केही प्रतिक्रिया, सुझाव, सल्लाह छन् भने रेडियो कार्यक्रम हाम्रो कृषि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुरमा लेखी पठाउन सक्नुहुन्छ अथवा यस एफएमको फेसबुक पेजमा पनि प्रतिक्रिया लेख्न सक्नुहुन्छ। आउने साता हामी फेरि भेट्नेछौँ। कार्यक्रम हाम्रो कृषि सुनिदिनु भएकोमा धन्यवाद। साथै प्राविधिकमा सहयोग गर्ने रत्ना पुन र साक्षात्कारकर्ता पिहु भट्टराईलाई धन्यवाद दिँदै म जीविका शाहलाई बिदा दिनुहोस्। नमस्कार।